हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज हामी डिस्कस गर्नेछौँ इङ्ग्लिसको प्रश्नहरू र यो प्रश्नहरू एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि है। र अब इक्जाम आउनुमा पनि हाम्रो कति दिन पनि छैन, आज हेर्दा हेर्दा हाम्रो 15 तारिक पनि है आयो र अब हाम्रो हातमा केवल 14 दिन रहेको छ इक्जामको लागि। र आशा गर्छु हजुरहरूको प्रिपरेसन एकदमै राम्रो चलिरहेको छ भनेर र यो टाइम तपाईँहरूले आफ्नो फ्युचरको लागि डेडिकेट गर्नुहोस्। अब रहेको केही दिन तपाईँले आफ्नो दिलो ज्यान दिएर मेहनत गर्नुहोस्, अवश्य पनि तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ है। र मोटिभेसन एकदमै हाई राखेर पढ्नुहोस् र तपाईँले यो इक्जाम अवश्य पनि उत्तीर्ण गर्न सक्नुहुन्छ। र तपाईँहरूले एडमिट कार्ड पनि डाउनलोड गरिसक्नुभयो होला है। र एडमिट कार्ड अनाउन्स भइसकेको छ, रिलिज गरिदिइसकेको छ र गर्नुभएको छैन भने अफिसियल वेबसाइटमा गएर तपाईँले त्यो डाउनलोड गर्न सक्नुहुन्छ। र wish you all the best for यो एक्जाम भन्दै आजको यो क्लासलाई हामी स्टार्ट गरौँ। र यदि तपाईँको प्रिपरेसन अझै स्ट्रङ भएको छैन र लास्ट टाइम रिभिजन नोट्सहरू चाहिन्छ भने तपाईँले यो 501 लाइनर्सलाई लिएर तपाईँले क्विक रिभिजन गर्न सक्नुहुन्छ। यसमा टप 500 नोट्स रहेको छ, त्यो तपाईँले भाया गुगल पे है पर्चेस गर्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँले पे गरेर स्क्रिनसट पठाउनुहोस् र वाट्सएपमा तपाईँको नोट्स पनि आइहाल्छ है। र एकदमै इफेक्टिभ हुनेछ यो नोट्स तपाईँको लागि यदि तपाईँ लास्ट मिनट प्रिपरेसन गर्नुहुँदैछ भनेदेखि। र अलरेडी तपाईँ प्रिपेयर्ड हुनुहुन्छ तर आफूलाई एनालाइज गर्नुभएको छैन कि कुन लेभलमा तपाईँको प्रिपरेसन छ भनेर, त्यसको लागि तपाईँले जज गर्नु चाहनुहुन्छ जस्ट बिफोर यो एक्जाम भनेदेखि तपाईँको लागि यो WBP constable 2025 को मोक सिरिज रहेको छ, 4टा सेट रहेको छ यो मोक सिरिजमा। यो तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ 299 रुपिसमा। यो तपाईँको लागि बेस्ट अप्सन हो आफूले आफूलाई टेस्ट गर्नुको लागि बिफोर रियल एक्जाम। ओके, यदि तपाईँ चाहनुहुन्छ भने यो पनि अभेल गर्नु सक्नुहुन्छ। र तपाईँलाई चाहिँ अब कम्प्रिहेन्सिभ वेमा सबै कुरो एकैचोटि तपाईँलाई प्र्याक्टिस गर्नु छ जीएसको क्वेसन्सहरू भनेदेखि तपाईँको लागि महाकम्बो नोट्स रहेको छ। यसमा तपाईँले अलमोस्ट मोर देन 3000 नोट्स पाउनुहुन्छ, एकदम रेडिमेड वान लाइनरको फर्ममा तपाईँले इजिली रिभाइज गर्नु सक्नुहुन्छ लास्ट आवरमा है। यो लास्ट आवरको लागि एकदमै इफेक्टिभ हो। यहाँबाट पढ्नुभयो भने तपाईँको क्वेसन्सहरू निकै कमन तपाईँले पाउन सक्नुहुन्छ, किनभने पास्ट जति पनि इक्जाम्सहरूको क्वेसन्सहरूलाई मैले यहाँ इन्क्लुड गरेको छु, प्लस अन्य इक्जाम्सहरू पनि को क्वेसन्सहरूलाई पनि यहाँनिर समावेश गरिएको छ है। र यो महाप्याक पनि तपाईँको लागि एकदमै इफेक्टिभ हुनेछ अब लास्ट 15 डेजको तपाईँको स्ट्राटेजीमा कम्बाइन गर्नुभयो भने। ओके, र आउनुहोस् आजको यो क्लासलाई हामी स्टार्ट गरौँ। फर्स्ट क्वेसन रहेको छ, choose the correct synonym of scrutinize. Okay, स्क्रुटिनाइजको synonym के हुनेछ भनेर यहाँ सोधिएको छ। अप्सन रहेको छ ignore, examine, delay and avoid. र करेक्ट आन्सर हुन्छ तपाईँको एक्जामिन। ओके, स्क्रुटिनाइज भनेको चाहिँ एक्जामिन गर्नु। ओके, नेक्स्ट रहेको छ identify the correctly spelled word. र यस्तो क्वेसनहरू थुप्रै आउँछ है, स्पेलिङमा निकै कन्फ्युज हुन्छौँ हामी है। र कोही बेला हामीले जानेको स्पेलिङ पनि रङ गरेर आउँछौँ इक्जाम प्रेसर ह्यान्डल गर्नु नसक्दाखेरि। र यस्तो खालको क्वेसनहरू तपाईँले मजाले एनालाइज गरेर हेर्नुपर्छ, एक एकवटा अल्फाबेट्सलाई मजाले हेर्नुपर्छ है। र सबै यसरी हेर्दा त हामीले अकोमोडेसन देख्दैछौँ, तर कुन चाहिँ करेक्ट हो, ग्रामेटिकली कुन चाहिँ करेक्ट हो, स्पेलिङ वाइज कुन चाहिँ करेक्ट हो, त्यो तपाईँले एनालाइज मजाले गर्नुपर्छ। र यसको करेक्ट आन्सर राम्रो हुन्छ accommodation, ACCOMMODATION, which is option number B. Okay, option number B हाम्रो करेक्ट आन्सर हुन्छ अकोमोडेसन। ओके, वान वर्ड सब्सटिट्युसनबाट क्वेसन रहेको छ, a person who loves mankind. Okay, जसले मानव प्रजातिलाई माया गर्छ उसलाई हामी के भन्छौँ? ओके, मिसएन्थ्रोप, फिलेन्थ्रोपिस्ट, इगोइस्ट अनि सिनिक। र करेक्ट आन्सर हाम्रो के हुन्छ भन्दाखेरि फिलेन्थ्रोपिस्ट। ओके, जसले ह्युमन बिङलाई माया गर्छ, म्यानकाइन्डलाई माया गर्छ, उसलाई हामी फिलेन्थ्रोपिस्ट भन्छौँ। र फिलेन्थ्रोपिस्टको जस्ट अपोजिट चाहिँ तपाईँको के हो भन्दाखेरि मिसएन्थ्रोप, जसले म्यानकाइन्डलाई माया गर्दैन उसलाई हामी के भन्छौँ? मिसएन्थ्रोप। ओके, नेक्स्ट रहेको छ एन्टोनिम अफ टेडियस। एन्टोनिम भनेको विपरीत। ओके, एन्टोनिम चाहिँ के हुन्छ टेडियसको भनेर सोधेको छ, अपोजिट। अप्सन रहेको छ बोरिङ, एक्साइटिङ, स्लो अनि रफ। र करेक्ट आन्सर के हुन्छ भन्दाखेरि एक्साइटिङ। नेक्स्ट क्वेसन रहेको छ, she insisted dash going there alone. Okay, gap filling हो यो। सी इन्सिस्टेड प्रिपोजिसनबाट छ यो क्वेसन है। She insisted dash going there alone र करेक्ट आन्सर राम्रो हुन्छ on. She insisted on. Okay, next indirect speech दिएको छ, she said I can solve this problem. Okay, she said यो डाइरेक्ट स्पिच दिएको छ। अब हामीले चाहिँ यसलाई केमा कन्भर्ट गर्नुपर्छ भन्दाखेरि इन्डाइरेक्ट स्पिचमा। ओके, She said I can solve this problem भनेर। अब यसलाई इन्डाइरेक्ट फर्ममा लाँदाखेरि के हुन्छ? चारवटा अप्सन रहेको छ। She said that she could solve that problem. She said that she can solve this problem. She said he will solve that problem. He told that he could solve this problem. हाम्रो करेक्ट आन्सर के हुन्छ भन्दाखेरि he said that he could solve that problem. Okay, next रहेको छ प्यासिभ भोइसमा अब यसलाई हामीले कन्भर्ट गर्नु पर्यो। यो दिएको जुन चाहिँ सेन्टेन्स छ, यो सेन्टेन्स हामीलाई प्रोभाइड गर्नुभएको छ एक्टिभ फर्ममा र अब हामीले यसलाई चाहिँ प्यासिभ फर्ममा चेन्ज गर्नुपर्छ। Okay, they have completed the work. Okay, they have completed the work. Now we have to change this into a passive voice. Okay, options are the work has completed, the work had been completed, the work is completed, the work has been completed. र करेक्ट आन्सर हाम्रो के हुन्छ भन्दाखेरि the work has been completed. Okay, next रहेको छ choose the correct synonym of reluctant. Okay, synonyms भनेको सेम अर्थ बुझाउने शब्द। ओके, हामी नेपालीमा यसलाई पार्यवाची शब्द पनि भन्ने गर्छौँ। Choose the correct synonym of reluctant. Option रहेको छ अनविलिङ, इन्ट्रेस्टेड, क्युरियस, एक्टिभ। र यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि unwilling. Okay, unwilling. Next, correct phrasal verb. The fire was so strong that it was hard to dash. Next रहेको छ अप्सन्समा put out, put in, take off, give up. र करेक्ट आन्सर हाम्रो हुन्छ put out. It was hard to put it off. Okay, put it off correct answer हाम्रो हुन जान्छ यहाँ। Meaning of adjacent. Meaning of adjacent, एडजेसेन्टको meaning चाहिँ के हुन्छ यहाँनिर? Far away, near by, complete, interior. र करेक्ट आन्सर हाम्रो हुन्छ नियर बाई। र नेक्स्ट रहेको छ फिगर अफ स्पिचबाट। तपाईँ यदि इङ्ग्लिस लिटरेचरको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई याद होला फिगर अफ स्पिच भनेको के हो भनेर है। र फिगर अफ स्पिच आइडेन्टिफाई गर भनेर यहाँ दिएको छ। The world is a stage. वर्ल्डलाई यहाँ कम्पेयर गरेको छ केसँग भन्दाखेरि स्टेजसँग। यहाँनिर के भएको छ? डाइरेक्ट कम्पेरिजन भएको छ। यो संसार चाहिँ एउटा के हो अरे? रङ्गमञ्च हो भनेर यहाँनिर दुईवटा अनलाइक अब्जेक्ट्सलाई चाहिँ के गरेको छ? कम्पेयर गरेको छ। भनेपछि यो के हो भन्दाखेरि यसलाई हामी भन्छौँ मेटाफोर। ओके, र सिमिली पनि एउटा फिगर अफ स्पिच हो। ओके, सिमिलीमा चाहिँ के हुन्छ भनेदेखि हामी दुईवटा चिजलाई कम्पेयर गर्छौँ यो वर्ड युज गरेर, जस्तै एज अनि लाइक युज गरेर हामी दुईवटा कम्पेरिजन गर्छौँ। जस्तै she is as beautiful as rose भनेर कम्पेयर गर्यो भने ओके एज आयो। ओके, त्यो कम्पेरिजनलाई हामी के भन्छ? सिमिली। र पर्सनिफिकेसनलाई चाहिँ, पर्सनिफिकेसन पनि एउटा तपाईँको के हो भन्दा फिगर अफ स्पिच हो। यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि हामी इनएनिमेट अब्जेक्ट्सलाई चाहिँ लिभिङ क्रिएचरको एट्रिब्युसन दिएर चाहिँ हामी के गर्छौँ? कम्पेयर गर्छौँ। र हाइपरबोल भनेको छ, हाइपरबोलमा चाहिँ हामी बढाइ चढाइ बात गर्छौँ नि, त्यसलाई के भन्छ? हाइपरबोल। ओके, नेक्स्ट रहेको छ करेक्ट टेन्स हामीले आइडेन्टिफाई गर्नु पर्यो। By tomorrow she dash the assignment. Okay, फ्युचरको कुरा हुँदैछ। By tomorrow she dash the assignment. र यसको करेक्ट आन्सर हाम्रो हुन्छ will have completed. Okay, will have completed will be the correct answer. Next रहेको छ choose the correct antonym of generous. जेनरसको antonym चाहिँ के हुन्छ? काइन्ड, लिबरल, स्टिङ्गी अनि वेल्दी। ओके, एन्टोनिम अघि मैले भनिहालेँ विपरीत शब्द, र यसको करेक्ट आन्सर हाम्रो हुन्छ stingy. Next, synonym of candid. क्यान्डिडको synonym चाहिँ के हुन्छ? अप्सन रहेको छ सिक्रेट, अनेस्ट, हार्स अनि क्लेभर। र करेक्ट आन्सर हुन्छ हाम्रो अनेस्ट। ओके, र एरर डिटेक्सन गर्नु पर्यो, गलत हामीले यहाँ छुटाउनु पर्यो। Okay, each of the players have their own locker. Each of the players have their own locker. र यसमा यो सेन्टेन्समा चाहिँ कहाँनिर गलत छ त्यो हामीले आइडेन्टिफाई गर्नुपर्छ। Each of the players have their own locker. Okay, यो सेन्टेन्सलाई फ्रेगमेन्ट गरेर दिएको छ र लास्टमा छ अप्सन नो एरर र करेक्ट आन्सर हाम्रो के हुन्छ? Have. Okay, यहाँनिर चाहिँ ह्याभको जग्गामा हामीले के युज गर्नुपर्छ भन्दाखेरि ह्याज युज गर्नुपर्छ। ओके, इच भनेपछि सिङ्गुलर आयो, सिङ्गुलरसँग हामी कहिले पनि प्लुरल भर्बलाई युज गर्नु हुँदैन। सब्जेक्ट भर्ब अग्रिमेन्ट तपाईँले पढ्नु भएको छ भने इचसँग जहिले पनि हामीले ह्याज युज गर्नुपर्छ, because इजले के गर्छ भने इन्डिभिजुअलिटीलाई इन्डिकेट गर्ने गर्दछ। नेक्स्ट रहेको छ तपाईँको लागि बेस्ट विसेस र आउने इक्जाम तपाईँको एकदमै राम्रो होस्। अब दिलो ज्यान दिएर मेहनत गर्नुहोस् र आशा गर्छु हाम्रो यो फ्रिडम अफ लर्निङको च्यानलबाट थुप्रै एसपिरेन्ट्सहरूले यो पालिको इक्जाममा क्र्याक गरेर आफ्नो ड्रिम पुरा गर्नेछ भनेर। Thank you so much for watching र तपाईँलाई टेस्ट सिरिजहरू, नोट्सहरू चाहिएको छ भने त्यो गिभन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। All the best.